जेन्जी आन्दोलन सकिएको आजभन्दा अब एक वर्ष पुग्छ है फेरि, अब एक महिनापछि एक वर्ष पुग्छ। त्यो सकिएको दिनपछि उहाँहरूले नेतृत्व लिनुभयो, कोही आउनुभयो, कोही रिप्रेजेन्टेटिभ बनेर आउनुभयो, त्यो त त्यही दिनको भोलिको दिनदेखि सकिनु पर्ने होला नि त उहाँको भूमिका। किनकि त्यो उहाँहरूभन्दा अगाडि यहाँ देशमा चाहिँ नेपालमा चाहिँ मान्छेले रुचाएका मान्छेहरू त छन् नि त, अरू पनि त छन्। अनि मान्छेले उहाँहरूलाई नै त रुट गर्नुहुन्छ नि त फर्दर फ्युचरको लागि। तर उहाँहरूलाई चाहिँ के भ्रममा पर्नुभयो भने चाहिँ उहाँहरू आन्दोलनमा आउनुभयो, उहाँहरूले अब लिड लिनुभयो, लिड लिइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब सबै नेपालीले उहाँहरूलाई खोजेको जस्तो भित्रदेखि उहाँहरूलाई चाहिँ त्यो लाग्ने रहेछ। त्यही भएर आजभोलि उहाँहरू चाहिँ अब काम नपाएर नै विरोध गरिदिनु।
तपाईँ साँच्चीकै भनिदिनु न, जेन्जीको नेता को थियो?
जस्तै जेन्जीको नेता भनेर पनि म भन्दिनँ, तर एउटा लिडरसिप लिनुहुन्छ भने चाहिँ दुईजना हुनुहुन्छ, एकजना सुदन गुरुङ, एकजना मिरज ढुङ्गाना। एकदम ओनरसिप, लिडरसिप, स्टेक होल्डर हुनुहुन्छ भने चाहिँ उहाँहरू दुईजना नै हो।
सुदन गुरुङ त भन्नुहुन्थ्यो त जेन्जी आन्दोलनको बेला म त पानी मात्रै बाँड्न गएको हो, म त पानी बाँड्न गएको हो।
हजुर हजुर, त्यो कुरा चाहिँ अब नेक्स्ट दिन चाहिँ अब कताबाट उहाँ कोही हिम्मत लिएर नआउँदाखेरि उहाँ जानुभयो, त्यो कुरालाई चाहिँ एप्रिसिएट नै गर्नुपर्छ।
उहाँ जेन्जी हो?
उहाँ जेन्जी नभए पनि जानुभयो नेतृत्व लिएर।
उहाँलाई त आरोप लाग्छ नि जेन्जी आन्दोलन हाइज्याक गर्यो भनेर।
हजुर, अब त्यो आरोप लगाउनेले गएर नै त्यो कुरालाई हेर्नु भएको भयो हुन्थ्यो, तर।
अहिले।